अन्तिम उपाय नै अब के हो त भन्ने कुरा चाहिँ उहाँले आफ्नो त्यो उपायलाई पनि छोडेर चाहिँ भनौँ न अब आत्महत्या नै गर्छु भन्ने उहाँले त्यस्तो प्रयास गरेर पनि आज अब बाँच्न एउटा बचाउन सफल हुनुभएछ। डिएसपी सरलाई धन्यवाद पनि भन्न चाहन्छु।
प्रश्न खडा छ। हामीलाई तारा बरालले उचालेको यो झलनाथ खनाल हुनुपर्छ मलाई लाग्छ। यसमा झलनाथ खनालको हात हुनुपर्छ तारा बराललाई अनसन राखेको। किनभनेदेखि उहाँले नै के भन्नुभयो भने हामीलाई पनि यही सूत्र हो चाहिएको भन्नुभयो होइन, यही तपाईँको माग अनुसार हामीले पनि खोजेको, तर तिमी नसुता उठ भन्नुभयो। पहिले सुताउने अनि अहिले उठ भन्ने, राज्यसँग लडिरहेको बेलामा अनि उहाँले नै उचाल्नु भएको यो झलनाथमाथि कारबाही। सरकारमा बसेर त्यही हो, सरकारको दायित्व त्यही हो। लाज लाग्दैन यिनीहरूलाई? मारेलाई, यसलाई मात्र मारे होइन, हामी सामूहिक रूपमा आत्महत्या गर्छौँ। यसलाई मार्छस् भने यसका छोराछोरी पनि मारेर जति हो। यसका को छन्? यसका बुढा छ? यसको घरपट्टिको मान्छे कोही आएको छ अहिलेसम्म? बाउ भनेको नि आमा भनेको नि हामी हो, सरकार हो यो। बाउ भनेको नि आमा भनेको नि सरकार हो। यो देशको सुशासन यही हो। भन्नुहोस् त, सरकार यही हो। आज एउटा नारी मर्दाखेरि आज तपाईँको महिला अधिकारमा पुलिस प्रशासनमा पनि काउन्सिलिङ गर्ने महिला थियो होला नि त। यो नारीले काउन्सिलिङ पायो?
हामी त्यस्तो कुनै ठाउँ छैन, हामी त्यहाँ नपुगेको ठाउँ कुनै ठाउँ छैन।
यो छोरी यो मात्र अधिकार गुमाएको छैन, यसको छोराछोरीले समेत अधिकार गुमाएको छ।
हामी
यहाँबाट मानव अधिकारले चाहिँ अब छिटोभन्दा छिटो त पहल गर्नु पऱ्यो एक दुई दिनमै, होइन भने उहाँको ज्यानकै तलमाथि हुने धारामा भइसकेको छ। उहाँको त अब सासै मात्र चलिरहेछ होइन, के गर्न सकिन्छ अब मानव अधिकारले चाहिँ कस्तो पहल गर्छ?
काउन्सिलर पनि नियुक्त गरिदिनु भएको छैन उहाँले?
अह, केही पनि छैन।
होइन, केही पनि छैन।
अरूलाई सोध्नुहुन्छ म्याडम तपाईँहरूले? एक दुई दिनको अप्सन नराखिदिनुहोस् तपाईँहरूले, अहिलेसम्म के गर्नुहुन्छ त्यो सोधिदिनुहोस्।
त्यही भएर मानव अधिकारले चाहिँ अब के गर्छ?
हुन्छ। यहाँ आएर डाक्टर को छ, काउन्सिलर छ कि छैन भनेर सोध्ने, कहाँ हो सोध्ने ठाउँ, त्यहाँ गएर सोध्नु सर।
होइन, अब यो वीर हस्पिटलमा राखेपछि त जिम्मेवारी त सरकारको हो नि त, अनि सरकारी तर्फबाट त जे
हो, तपाईँहरूको काम के त? उनीहरूले जिम्मेवारी वहन गरेन, तपाईँहरूले गर्नुभयो।
भयो ताराजी, नबोल्ছি ताराजी, यसरी बोल्नु भएन है।
चित्त दुखेको छ मलाई, सिद्ध्याउनुपर्छ जस्तो आयो।
उसलाई एकदम तारालाई समस्या छ, अलिकति बोल्दा बोल्दा झनक्क रिसाउनुहुन्छ कि अलिकति यो 3-4 दिन भयो यस्तो समस्या आएको,
हुन्छ, मेरो ज्यान जान्छ भने कसैका इज्जत राखिदिने ठाउँ छैन।
स्वाभाविक नै हो नि।
होइन, अब यसरी बस्नु भएको छ, महिनौदेखि अनसनमा बस्नु भएको छ, न मानव अधिकारले न कुनै एउटा निकाय राज्य निकायले हेरेको छ।
3-4 दिन भयो।
यसमा त अब रिसाउनु पर्ने उहाँको अब त्यो एउटा अटोमेटिकली त्यो आइहाल्छ, जायज कुरा पनि हो
छ जायज छ।
मेरो छोराछोरी टुरा हुँदैछ, म मर्दैछु भने उहाँहरूले आज आएर म नमस्ते ज्यूज्यू होइन, के गर्नु भएको छ त्यो सोधिदिनुहोस्
होइन।
चुप
सिधै।
आज तारा दिदी यसरी अनसन बस्नु भएको छ त एउटा उहाँसँगको मात्रै एउटा व्यक्तिगत जीवन होइन कि उहाँसँग जोडिएका कतिपय भनौँ न त एउटा जीवनहरू पनि उहाँसँगै ध्वस्त हुने हो यदि उहाँको ज्यानमा तलमाथि भयो भने।
लाग्छ, चुप लाग्छ, चुप लाग्छ ताराजी।
यसको जिम्मेवारी कसले लिन्छ? सरकारले लिनु पर्यो होइन नि। अब जस्तो मानव अधिकारको पनि के काम त? मानव अधिकारले मानवको अधिकार सम्बन्धी तपाईँहरूले आवाज उठाइदिनु भएन, लडिदिनु भएन भने आखिर को आउँछ त?
हजुर
एउटा सर्वसाधारणले त यो देशमा आफ्नो यो देशलाई बचाउँ, यो देशमा चाहिँ यस्ता राष्ट्रघात कुराहरू चाहिँ लागू नहोस् भनेर बोल्दै गर्दाखेरि यो राष्ट्र पनि चुपचाप बस्दो रहेछ, यो राष्ट्रले उल्टै जनतालाई प्रहार गर्दो रहेछ। यसमा त अब जसरी अहिले तारा दिदीको यो अवस्था भएको छ, यो कसले बनायो त? यो अवस्था कसले सिर्जना गर्यो त? आखिर यो राज्य संयन्त्रले त हो नि।
हो।
हो भनेपछि अब मानव अधिकारले चाहिँ कसरी जाने? तपाईँहरूको पनि जिज्ञासा होस्, मानव अधिकारले चाहिँ कसरी जान सक्छ? अब एक दुई दिनमै उहाँको उद्धार हुन सकेन भने उहाँको ज्यानमाथि तलमाथि हुन्छ, यसको जिम्मेवारी
हजुर।
होइन, उहाँले प्रयास गरिसक्नुभयो, बिहान सुसाइड गर्न प्रयास गरिसक्नुभयो।
भोलि हो। त्यही त
अब डिएसपी सरले नि उहाँ त्यो ढोकाको सिसा फुटालेर भित्र पसेर उहाँलाई बचाउनु भएको रहेछ होइन। अब उहाँले त अब दिन प्रतिदिन उहाँमा निराशा आउने, अब म चाहिँ सरकारले केही गर्दैन, मानव अधिकार आयोगले केही गरेन भन्ने त निराश त भइराख्नु भएको छ नि। अब अन्तिम उपाय नै अब के हो त भन्ने कुरा चाहिँ उहाँले आफ्नो त्यो उपायलाई पनि छोडेर चाहिँ भनौँ न अब आत्महत्या नै गर्छु भन्ने उहाँले त्यस्तो प्रयास गरेर पनि आज अब बाँच्न एउटा बचाउन सफल हुनुभएछ। डिएसपी सरलाई धन्यवाद पनि भन्न चाहन्छु। हामीले पनि यो कुराहरू बुझ्नुपर्ने हुन्छ र हामीले पनि तपाईँहरूमाथि प्रश्न गर्नुपर्ने एउटा छ के, किन भन्दाखेरि आजसम्म मानव अधिकार आयोगले के गर्यो, हामीले चारचोटिसम्म चाहिँ हामी मानव अधिकार आयोगमा हामी नै पुगेका हौँ, हाम्रा साथीहरू नै पुगेका हौँ होइन। हामी पटक पटक मानव अधिकार आयोगलाई त गुहारेको हो नि त। उहाँहरूले गर्नुपर्ने कर्तव्य ल सरकार मानव अधिकार आयोगले यति मात्रै गरिदियोस् न त, ल मैले यहाँदेखि यहाँसम्म गर्ने मेरो मैले गर्न सकेँ, यहाँभन्दा मैले गर्न सक्दिनँ भनेर लिखितमा दिनु पऱ्यो नि त। अनि जहाँ जानुपर्छ हामी जान्छौँ, मेरो भनाइ यहाँ छ।
एकदमै। त्यही भएर अब जसरी अहिले मानव अधिकार राष्ट्रिय मानव अधिकार कर्मीको रूपमा दुईजना हजुर पनि एउटा महिला नै आउनु भएको छ, यहाँ अनसनमा बसेको पनि तारा दिदी पनि एउटा महिला नै हो होइन। भनेपछि जसरी अब तपाईँहरूलाई थाहा छ, तपाईँसँग जोडिएका कतिपय पात्रहरू छन् आफ्नो फ्यामिलीमा बाल बच्चादेखिहरू धेरै, तर तारा दिदीको यो सिङ्गो देशका हरेक महिलाहरूको उहाँले चाहिँ आफ्नो एजेन्डा मात्रै होइन, सिङ्गो देशका महिलाहरूको एजेन्डा बोकेर उहाँ आउनु भएको छ। हरेक नागरिकको आवाजलाई उहाँले चाहिँ सम्बोधन गर्नुभएको छ। यसमा चाहिँ मानव अधिकारले चाहिँ अहिलेसम्म एक्सन लिइसक्नुपर्ने कुरा हो, जबकि तपाईँको महिनौ भइसक्यो, 3-4 महिना भइसक्यो भने चाहिँ अहिलेसम्म तपाईँको 4.5 महिनासम्म मानव अधिकारले चाहिँ आएर रिपोर्ट मात्रै लिएर यहाँबाट अनुहार हेरेर मात्रै जाने कि एक्सन पनि लिने?
गरेकै छैन,
एक्सन त लिनु पर्यो।
त्योभन्दा अगाडि अनुगमनहरूमा
छैन, गरेको
अनुगमनै छैन। जस्तो तपाईँको हरेक सञ्जालमा, हरेक मूलधार मिडियादेखि लिएर हरेक क्षेत्रमा जबकि आइसकेपछि मानव अधिकारको त चासोको विषय हो नि, खोजी नीति गर्नुपर्ने चासोको विषय हो नि, किन भएन कि इन्भिटेसन त्यो?
अब हजुरहरू नै होला, एकचोटि आउनुभयो, दुईचोटि आउनुभयो, त्यति हो। त्यहाँबाट मानव अधिकार आयोगबाट
इन्भेस्टिगेसन पनि भएन राम्रोसँग।
एक दिन आउनु भएको थियो, त्यो दिन
आज फर्स्ट टाइम आउनु है मानव अधिकार।
हामीले दोहोऱ्याएर निवेदन हालेपछि
उहाँहरू एक दिन इमर्जेन्सीमा हुँदा आउनु भएको थियो, म पनि स्वयं थिएँ त्यो दिन होइन। मैले उहाँहरूको पनि एउटा फोटो खिचेर राखेको छु, को को आउनु भएको थियो भनेर होइन। तर आएर उहाँहरूले हेर्नु भएको थियो नि त स्थिति अवस्था, त्यहाँबाट फेरि दोहोऱ्याएर आएर किन हेरिएन त? किन लापरवाही भयो मानव अधिकारबाट चाहिँ एउटा महिलामाथि देशमा? हाम्रो प्रश्न यही मात्रै हो क्या। अब आज
भोलि आज तारा दिदीमाथि यो अवस्था आएको छ, भोलि हजुरहरू माथि आयो भने के हुने के
भन्नु त आज?
अनि आज अध्यक्षज्यूलाई हामीले सबै कुरा स्पष्ट रूपमा राख्दाखेरि लिखितम माग्नुभयो उहाँले। लिखितम त हामीले चारचोटि बुझाइसक्यौँ त कति बुझाउने हो कि लिखितम मात्रै?
त्यो दर्ता नम्बर कुन देशमा बुझाएछन् त?
त्यही त,
उनीहरूले दिएको दर्ता नम्बर छ त।
अहिले हजुरहरूलाई जुन मानव अधिकार आयोगबाट जुन तपाईँहरूलाई अहिले खटाइएको छ, उहाँहरूले चाहिँ के गरेर अनुगमन गर्नुहोस् भनेर तपाईँहरूलाई खटाइएको छ? अहिले एकचोटि प्रश्न पारिदिनु, किनभने तपाईँहरू त त्यहाँको नेतृत्व गरेर आउनुभएको व्यक्ति हो, तपाईँ एउटा व्यक्तिको लागि आउनुभएको छैन, एउटा संस्थाले तपाईँहरूलाई पठाएको छ जसले मानवको रक्षा गर्नुपर्छ भनेर तपाईँहरूलाई त्यहाँनिर कार्यरत राखिएको अवस्था देखिन्छ भने अहिले तपाईँहरू चाहिँ यहाँ आउनुभएको छ। खासमा तपाईँहरूको उद्देश्य के हो अहिले यहाँ आउनु?
यहाँ अहिले उहाँको के छ अवस्था, अहिलेको एक्चुअल अवस्था चाहिँ के छ भनेर हामीले खासमा बुझ्नु पठाएको हो।
त्यसपछिको अनि फर्दर प्रोसेस अगाडि बढाउनुको लागि पनि होइन।
र एउटा तपाईँहरूको मानव अधिकार आयोगलाई अहिले उहाँहरूले के ब्लेम पनि लगाइराख्नु भएको छ भने आज हामीहरू मानव अधिकार आयोगमा गएका थियौँ, हामीहरूलाई हातपात भयो, त्यहाँ तोडफोड पनि भएको अवस्था छ। साँच्चै मानव अधिकार आयोग आफैमा सुरक्षित छैन या नेपाली जनताको जुन मानव अधिकार भनेर आयोग स्थापना गरियो त्यो तोडफोड गर्नको लागि गरिएको संस्था हो के हो? एकचोटि बताइदिनुहोस् त। उहाँहरूको त्यो भनाइ छ, उहाँहरूले आज तोडफोड भयो, आज हामीहरूलाई दुर्व्यवहार गरियो, हामीहरूलाई हातपात गर्न खोजियो भन्ने आरोप पनि छ मानव अधिकार आयोगले आज।
आयोगकै स्टाफहरूबाट
हो।
आज उहाँले कस्तो भयो भने हामीले सवालको जवाल उठाउँदाखेरि मैले के मात्र प्रश्न गरेको थिएँ भने जुन हाम्रो प्रमुखज्यूलाई मानव अधिकारमा मानवको रक्षा गर्ने विधानमा छ कि छैन ती मात्रै सोधेँ मैले। उहाँले प्रश्नको उत्तर दिनु भएन र उहाँले के भन्नुभयो भने म एक्लै छैन, 5जना छ, तिमीहरू लिखितम लिएर आइज भनेर भन्नुभयो। हामीले 3 चोटि लिखितम ल्याइसकेको छौँ, कतिचोटि ल्याउने भनेर मैले यति भनिसकेपछि उहाँ भाग्नुभयो। उहाँ भाग्नु भएपछि हामी पनि आक्रोशमा भयौँ नि त। किन त भन्दाखेरि हाम्रो साथी आज यत्रो अनसनमा बस्दाखेरि, यत्रो यो फेनमा लड्किँदाखेरि हामीलाई चित्त छैन। यो देशको सुशासन यही हो, भन्नुहोस् त, सरकार यही हो। आज एउटा नारी मर्दाखेरि आज तपाईँको महिला अधिकारमा पुलिस प्रशासनमा पनि काउन्सिलिङ गर्ने महिला थियो होला नि त। यो नारीले काउन्सिलिङ पायो?
हामी त्यस्तो कुनै ठाउँ छैन, हामी त्यहाँ नपुगेको ठाउँ कुनै ठाउँ छैन।
यो छोरी यो मात्र अधिकार गुमाएको छैन, यसको छोराछोरीले समेत अधिकार गुमाएको छ।
हामी महिला आयोगमा पनि गयौँ, महिला मन्त्रीज्यू भाटामा पनि हामी पुग्यौँ, होइन?
यो सरकारले किन ध्यान गरेन? मैले आफ्नो व्यक्तिगत तर्फबाट पनि म एकदम फोकस गएको छु यसमा, यो विषयलाई लिएर।
काहीँबाट पनि त्यस्तो भएन। अध्यक्षले त के पनि कुरै गरेन अध्यक्ष।
मैले तपाईँलाई कोही पोखरा, कोही काठमाडौँ, कोही कता कोही कता भन्छन्, हेर्नुहोस् है।
हामी सबै आयोगमा गएको।
म यो महिलाले तारा बरालले अनसन कुनै हालतमा तोडेन भने पनि म मिडिया राखेर भए पनि उसलाई मैले अथवा 72 घन्टामा म अनसन तोडाउन तयार थिएँ छु। म उसले मानेन भने पनि उसको अभिभावक बोलाएर भए पनि राज्यलाई जिम्मा लगाउँथेँ, किनभने राज्यले ल्याएर राखेको नि यहाँ। यो द्वन्द्व सिर्जना कसले गरायो त? राज्यले गर्यो नि त। आज तपाईँको एउटा हामी अस्ति झलनाथ खनालसँग आक्रोशित भयौँ, किन भयौँ भन्दाखेरि अघिल्लो चोटिमा न्युज फाल्यो सरकारले, कसरी न्युज फाल्यो भने तारा बराल अनसन बसेको वार्ता भोलि बिदा भएको कारणले गर्दाखेरि पर्सि शुक्रबार बस्ने भनेर न्युज फाल्यो। न्युज फालेको भोलिपल्ट झलनाथ खनालजी आउनुभयो। हामीले सोच्यौँ सरकार पक्षबाट, किन त भन्दा ऊ सरकार पक्षमा छ नि, सरकारमा त हुनुहुन्छ नि उहाँ पनि। उहाँले पछि के विचारधारा राख्नुभयो भने म व्यक्तिगतबाट आएको हो, म सरकारबाट आएको होइन भन्नुभयो। उहाँ सरकारबाट आएको होइन भने पहिला आउनु पर्थ्यो नि त, न्युज फालिसकेपछि किन आउनुभयो उहाँ? हाम्रो प्रश्न खडा छ, हामीलाई तारा बरालले उचालेको यो झलनाथ खनाल हुनुपर्छ मलाई लाग्छ। यसमा झलनाथ खनालको हात हुनुपर्छ तारा बराललाई अनसन राखेको। किनभनेदेखि उहाँले नै के भन्नुभयो भने हामीलाई पनि यही सूत्र हो चाहिएको भन्नुभयो होइन, यही तपाईँको माग अनुसार हामीले पनि खोजेको, तर तिमी नसुता उठ भन्नुभयो। पहिला सुताउने अनि अहिले उठ भन्ने, राज्यसँग लडिरहेको बेलामा अनि उहाँले नै उचाल्नु भएको यो झलनाथमाथि कारबाही हुनुपर्छ। यो महिलालाई मार्ने झलनाथ खनाल हो यो। किनभनेदेखि उहाँले प्रत्यक्ष तपाईँलाई म भिडियो देखाउन सक्छु, भिडियोमा बोलेको छ। किनभने तपाईँले मागेका मुद्दाहरू हामी पनि हो, सरकार विरुद्ध लडेको हो, हामीलाई पनि चाहिएको अरे भनेपछि उल्काउने उहाँलाई होइन, समर्थन गर्ने उहाँलाई होइन। हामी त समर्थन गर्दैनौँ त्यो विषयमा लिएर, हामी त तारा बचाउँ मात्रै भन्छौँ हामी। यो सरकार, यो झलनाथ खनालमाथि कारबाही हुनुपर्छ। मेरो अनुरोधमा सरकारले ध्यान आकर्षण गरोस्, त्यो न्युज फालिएको न्युज हेरोस् सरकारले, झलनाथ खनालले के बोलेको छ। त्यसपछि हामी महिला आक्रोशित भएका छौँ। त्यसमा सबै कुराको टिप्पणी गर्नुपर्छ। आज तपाईँको मानव अधिकारमा उहाँले प्रमुखज्यूले राम्रोसँग कुरा गरिदिएको भए आज हामी आवेशमा आउँथेनौँ, कुर्सी उठाएर हामी लखड्ने थिएनौँ उहाँलाई। हामी कुर्सी लिएर लखड्नु पर्ने स्थिति आयो, त्यहाँ भाग्नुपर्ने स्थिति आयो, भागे यिनीहरू। सरकारमा बसेर त्यही हो, सरकारको दायित्व त्यही हो। लाज लाग्दैन यिनीहरूलाई? मारेलाई, यसलाई मात्र मारे होइन, हामी सामूहिक रूपमा आत्महत्या गर्छौँ। यसलाई मार्छस् भने यसका छोराछोरी पनि मारे जति हो। यसका को छन्? यसका बुढा छ? यसको घरपट्टिको मान्छे कोही आएको छ अहिलेसम्म? बाउ भनेको नि आमा भनेको नि हामी हो, सरकार हो यो। बाउ भने पनि आमा भने नि सरकार हो यो। यसको अब यसैले सरकारले जिम्मा लिनुपर्छ यसको विषयमा लिएर सबै। अब त म के भन्छु भने क्षतिपूर्तिसहित माग राख्छु। अब म क्षतिपूर्तिसहित छोराछोरीकोदेखि पालन पोषणदेखि लिएर सबै कुरा सरकारले बेहोर्नुपर्छ। बेहोरेन भने देख्ला सरकार कतिसम्म टिक्छ त्यो पनि हेरौँला। चुनाव आइरहेको छ, सात दललाई पनि चेतावनी दिन चाहन्छु, तारा बरालले उठाएको एजेन्डामा राजनीतिक नगर, खबरदार। तारा बरालको एजेन्डा लिएर राजनीतिक नगर, तारा बरालको एजेन्डा बोकेर तारा बरालले उठाएको मुद्दाहरूलाई तैँले राजनीति गर्न कोसिस नगर। हिजो मदन भण्डारी अन the spot गर्दाखेरि मदन भण्डारीले ज्यान गुमाएको थियो, आज त्यही घटना तारा बरालमा माथि भइरहेको छ।
भोलि अरूमाथि होला,
अरूमाथि हुन्छ भोलि।
आयोगले यहाँ जाति जुदायो, धर्म जुदायो, अन्त हतारहतार क्षतिपूर्ति राहत के के भन्दै पुगिहाल्छ घर घरमा। अनि हामी यो देशका नागरिक होइन, म नागरिक होइन देशको। ती तिनवटा निवेदनको जवाब दिनुहोस् यहाँ लेखेर, अनि है तिनवटा निवेदनको जवाब आज लेखेर राखिदिनु, म पर्खिन सक्दिनँ। निवेदन यहीँ छन्, तपाईँलाई थाहा छैन होला है।
तारा बरालले सुसाइड गर्यो भने मानव अधिकार आयोगले जिम्मेवारी लिनुपर्छ है।
ती निवेदनको लिखित जवाब तपाईँको सिग्नेचर हान्नु दिइहाल्नु।
अब चाहिँ यो भन्न म तयार छु, किन
त्यो पर्छ।
जाति र धर्म जुदाउनेले मान्छे चाहियो
भन्दाखेरि
आज एउटा मात्रै जाला, भोलि सबै जाला।
उठाएको भए मान्छे जम्मै हुने थिएन, हाम्रो सल्लाह हुने थिएन।
हामी पनि त यो देशको नागरिक हो नि।
अघि मेच उठाएकोले नै सल्लाह
हामी सरकारको विचारमा हरेक ठाउँमा गयौँ।
अब तपाईँहरूको भनाइ अब जस्तै उहाँहरूले सबै भनाइ राखिसक्नु होला, तपाईँहरूकै दिदीबहिनीहरूले जो मानव अधिकारले हामी मानवको रक्षा गर्छौँ, मानवमा भएको अन्यायको अत्याचारको विरुद्धमा हामीहरू चाहिँ खडा उत्रिनको लागि यो आयोग तयार पारिएको भन्दै गर्दा अब तपाईँहरूको भूमिका के हुन्छ? तपाईँहरू त त्यहाँबाट नेतृत्व गरेर आउनुभएको छ, एकचोटि बताइदिनुहोस् त म्याडम, तपाईँले बताइदिनुहोस्।
अब राज्य नै अब यसमा डाइरेक्टली इन्भल्भ भएको केस हो यो त होइन। अब त्यसमा हामी भनेको त राज्यको वाचडगको रूपमा बस्ने हो नि त। राज्यबाट जवाबदेहिता वहन नगरेको केसमा त राष्ट्रिय मानवाधिकार त एकदमै अग्रणी भूमिका निभाएर नै अघि बढ्नुपर्ने हुन्छ होइन। अब उहाँले भन्नुभएको छ निवेदनको केसमा केही पनि जवाब आएको छैन, अनि प्रोसेस के के अगाडि बढ्यो भने त उहाँको त सूचनाको हक पनि अभियसली अगाडि आउँछ।
भएको छैन, जवाब आएको छैन।
अब त्यो सम्बन्धमा पनि हामीले गएर अब माथिल्लो हाकिमहरूलाई चाहिँ नि गएर अब इन्फर्म गरेर उहाँको स्वास्थ्य स्थिति सबै देखाएर गरेर अनि रिपोर्टिङ गरिसकेपछि चाहिँ अब प्रोसेस चाहिँ अगाडि एकदमै चाँडै चाल्नुपर्छ।
मानव अधिकार आयोगले चाहिँ तपाईँहरू जुन संस्थामा बस्दै गर्दा नेपाल सरकारलाई घचघचाउने अधिकार तपाईँहरूलाई छ कि छैन? आज एउटा महिलाले यसरी चाहिँ आमरण अनसन 128 दिन भए बसेको, उहाँको स्वास्थ्य अवस्था एकदम शिथिल हुँदै गएको अवस्था छ। नेपाल सरकारले तुरन्त वार्ता गरेर उहाँलाई चाहिँ उहाँको ज्यान बचाइ पाऊँ भनेर तपाईँहरूले निवेदन गर्ने ठाउँ छ कि छैन? एकचोटि प्रश्न पारिदिनुहोस्।
हजुरले जुन प्रश्न रूपमा भन्नुभयो नि, प्रष्ट अधिकार छ आयोगलाई चाहिँ, किनभने यतिखेर त जवाबदेहिता वहन नगरेको भयो नि त सरकारले त।
होइन, भोलिको लागि चाहिँदैन भने।
अनि अब हामीले चाहिँ नि सुझावमा चाहिँ सरकारलाई चाहिँ उहाँको स्वास्थ्यको अधिकारलाई ख्याल गरेर चाहिँ सकेसम्म शीघ्र उहाँको अनसन तुडाएर हुन्छ अथवा के पहल गर्न सकिन्छ, मन्त्री परिषदबाट समिति गठन गरेर हुन्छ अथवा केही उपाय छ त्यो अनुसारको चाहिँ नि अब हाम्रो जुन यो इन्भेस्टिगेसन नै स्टार्ट भइसकेको रहेछ भने त त्यही अनुसारको पनि रिपोर्टिङ जान्छ। आज हामीले मोनिटरिङ गऱ्यौँ, आज मोनिटरिङको आधारमा पनि निष्कर्ष के निस्किन्छ अनि त्यसको चाहिँ नि शीघ्र अब कारबाही अगाडि बढ्छ।
अनि जस्तै तपाईँले यो शीघ्र कारवाही अगाडि बढ्छ भन्दै गर्दा आज उहाँले के भन्नु भने 3 देखि 4वटा हामीले निवेदन पेश गरिसकेका छौँ, आजसम्म पहल भएको छैन भन्ने कुरा साँच्चै मानव अधिकार आयोगले अहिलेसम्म नेपाल सरकारलाई घचघचाउने पहल गर्नुपर्ने कर्तव्यबाट वञ्चित भएको हो या गर्दैछ के छ?
हजुर हजुर।
एकचोटि प्रश्न पारिदिनुहोस्, गरेको छ छैन आजसम्म?
अब यसको डिटेलमा हामीलाई जानकारी हुँदैन किनभने त्यो इन्भेस्टिगेसन डिपार्टमेन्ट छुट्टै नै छ।
हाम्रो महाशाखा नै छुट्टै भयो, उजुरी
हजुर,
थाहा नपाउने किन आउनु
ग्रहण
होइन, जस्तै तपाईँहरूलाई चाहिँ त्यहाँबाट भन्नेको हुन्छ हामीहरू चाहिँ पहल गर्दैछौँ, त्यहाँ गएर चाहिँ व्यक्तिलाई चाहिँ तपाईँले चाहिँ एउटा चाहिँ आश्वासन दिनुहोस्, हामी एकदम तीव्र गतिमा अगाडि बढ्दैछौँ या छैनौँ, अथवा अब हामी भोलिदेखि सुरु गर्छौँ, के भनेर पठायो त तपाईँहरूलाई?
भएको छ नि आजको दिनमा पनि थाहा पाउने मान्छे आउनुपर्छ नि।
अहिलेको लागि चाहिँ उहाँको स्वास्थ्य अवस्था एकदमै जटिल छ भनेर हामीलाई इन्फर्मेसन आयो। अनि हाम्रो चाहिँ मोनिटरिङ डिभिजन हो कि ट्रिटी मोनिटरिङ डिभिजन हो। अनि सो अन्तर्गतको चाहिँ अधिकारहरू हनन भएमा चाहिँ हामी चाहिँ तत्काल रूपमा अनुगमनको लागि हामीलाई पठाइन्छ होइन।
अनुगमन गर्छ,
ब्याकग्राउन्ड इन्फर्मेसन त्यति डिटेलमा हुँदैन। अब हजुरहरूले निवेदन पनि दिएको छ भनेर भन्नुभएको छ होइन, त्यही अनुसारले अब इन्भेस्टिगेसनले प्रोसेस स्टार्ट गर्ने हो। हामीले चाहिँ आज मोनिटरिङ गरेर चाहिँ नि उहाँको आजको हाम्रो मेन मोटिभ भनेको चाहिँ उहाँको स्वास्थ्य अवस्था बुझ्ने हो, किनभने माथिबाट हामीलाई त्यही अर्डर आयो अनि त्यही अनुसार हामी खटिएको हो क्या आज चाहिँ।
भनेपछि यो मानव अधिकार आयोग भनेको स्वतन्त्र आयोग हो, यहाँ कुनै पार्टीगत चलखेल हुँदैन, यहाँ कुनै सङ्घ संस्थाको चलखेल हुँदैन, सम्पूर्ण मानव जातिलाई एकै नजरले हेर्ने संस्था हो भनेर हामीले विश्वास गरौँ।
हजुर हजुर, त्यो त गर्नै पर्यो।
गर्नुपर्छ।
काम कति दिनमा गर्नुहुन्छ अब तपाईँहरूले दिन तोक्नुहोस्, दिन तोक्नुहोस्।
मेन म्यान्डेट भनेकै
हजुर,
128 दिनमा मोनिटरिङ गर्न आउनुभयो, निवेदन थाहा छैन भन्नुभएको छ है, यो विषयको निवेदनै थाहा छैन भनेर
हजुर,
थाहा छैन त हामीले
मानव अधिकारबाट
थाहा
भनेको छैन,
आउनुभएको छ, लाज
छैन त भनेको छैन त।
थाहा छैन त भनेको छैन।
पनि हुनुपर्छ है। तर अब कति दिनमा काम गर्नुहुन्छ त्यो भन्नुहोस्। यस्तो हुन्छ मान्छेको
अत्याचार भयो क्या यो म्याडम,
हामी
हिँड्नै नपुगेको।
एकदमै अत्याचार र।
सरकारको जुनै निकायमा पनि, राष्ट्रपति भवनमा पनि हामीले उहाँ सम्बन्धी यो आमरण अनसन सम्बन्धी हामीले त्यहाँ पनि पेपर बुझायौँ र सरकारको जुनै निकायमा पनि कुनै निकाय सरकारको छुटेको छैन। र सरकारले मन्त्री, हामीले महिला आयोगमा पनि गयौँ, हामीले महिला मन्त्री उमा रेग्मी भाटमा पनि गयौँ यो केस लिएर होइन। हाम्रा हरेक महिलाहरू हामी त्यहाँ पुगेका छौँ र हामीले अन्तिम विकल्प कतै नभएपछि हामीले मानव अधिकार आयोग गएका थियौँ र मानव अधिकार आयोगले पनि चाहिँ गर्न सक्नु भएन कि, किन भन्दाखेरि उहाँले पनि राजनीतिभन्दा तल दबिनु भयो कि उहाँहरू, मलाई मेरो जस्तो लाग्यो मलाई, किन राजनीतिभन्दा तल दबिनु भयो, किन नदबिएको थियो भनेदेखि त उहाँले कति ठुला ठुला कुराहरू त लिनु भएको थिएन। हिजो अस्ति पनि के भनिएको थियो भन्दाखेरि हामी पनि थियौँ त्यति बेला होइन, आमरण अनसन त्यो तोडाउने भन्ने कुरामा त्यति बेला के थियो भन्दाखेरि उहाँहरू हरेक उसमा जाँदाखेरि ताराजीले एमसिसी लिएर चाहिँ अप्ठ्यारोमा पारिदिनु भएको छ हामीलाई भनेर चाहिँ सरकारको सचिवालयबाट पनि यो कुरा भएको थियो। अनि हामीले त्यो भन्दाखेरि ल ठिक छ, अहिले त एमसिसी त सरकारले सदनबाट पारित गर्यो नि त, अब त्यस्तै त्यस्तै मुद्दाहरू दुई चारवटा छन् नि त तारा बरालको लागि, त्यो बाहेक अरू गर्छौँ भनेको थियो नि त सरकारले, किन गरेन त यत्रो दिनसम्म? सरकारले त 15 दिन भइसक्यो नि त, 15 दिन भइसक्यो सरकारले सदनबाट एमसिसी पारित गरेको, त्योभन्दा बाहेकका मुद्दा चाहिँ किन हेरेन त सरकारले? अहिले अरू पनि चारवटा मुद्दा त छन् नि, किन हेरेन त? ल हामी नागरिकता विधेयकमा तारा बरालले हेर्छिन् नि त, ल त्यसमा खुसी हुन्छ नि त, ल त्यसैबाट छुटाइदियोस् नि त आमरण अनसन। सरकारले यो सबै क्षतिपूर्ति जिम्मा लियोस् र आमरण अनसन पनि त्यसबाट छुटाइदियोस् न त, हामी पनि चाहन्छौँ, ल तारा बरालले चाहन्छन् त्यसमा। ल
ल अन्तिममा तपाईँहरूको अबको अगाडिको पाटो के रहन्छ एकचोटि प्रश्न पारिदिनुहोस् अन्तिममा।
अब आज हामीले यहाँ के प्राप्त गऱ्यौँ, उहाँको स्वास्थ्य स्थितिको बारेमा हामी ब्रिफिङ गर्छौँ र त्यसको फाइनल डिसिजन भनेको हाम्रो अप्पर लेभलले नै गर्नुहुन्छ।
त्यसमा
हामीले उहाँहरूलाई रिपोर्टिङ गर्छौँ यहाँ के देख्यौँ भन्ने, अनि त्यसको के हुन्छ भनेर चाहिँ हाम्रो प्रवक्ताले नै भन्नुहुन्छ।
अन्तिममा म एउटा कुरा के भन्छु भने बिहान उहाँले आत्महत्या गर्न सुरु गरिसक्नु भएको रहेछ होइन, चाहिँ डिएसपी साहबले यहाँबाट चाहिँ त्यो सिसा फुटालेर बचाउनु भएको रहेछ उहाँलाई। र अबको जिम्मेवारी हामी सरकारको हरेक निकायमा गयौँ, सरकारले काहीँ पनि चासो दिएन, अब चासो दिनु पर्यो मानव अधिकार आयोगले। हामी मानव अधिकार आयोगमा पनि गयौँ र अबको अबको चासो दिने तारा बराललाई बचाउने मानव अधिकार आयोगले हो। कसरी बचाउँछ मानव अधिकारलाई जिम्मा दिँदैछौँ है हामी यो कुराहरू।
भनेपछि अब यो केस जुन 128 दिनसम्म आइपुग्दै गर्दा अब तपाईँहरू यो केसलाई लिएर द्रुत गतिमा अगाडि बढ्ने हामीहरूले प्रतिबद्धता तपाईँहरूबाट पाउन सक्छौँ।
यो त प्रतिबद्धता पाउनुहुन्छ त हजुरले, प्रतिबद्ध हुनैपर्छ, हाम्रो अरू कुनै अप्सनै छैन।
अलिकति
यो संस्था भनेकै जब सरकारले आफ्नो जवाबदेहिता वहन गर्दैन तब हाम्रो क्षेत्राधिकार आकृष्ट भइ नै हाल्छ, अनि त्यो भइसकेपछि त गर्नु
राइट कुरा सिस्टर, एकदम good good sir, good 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 good.
एउटा अलिकति है क्या, मेरो अलिकति भनाइ के भने हजुरहरूले अब मानव
हजुर।
नेपाली जनता मात्र नभइकन एउटा मानवीयताकै हैसियतले हामीले बोल्दाखेरिमा पनि उहाँ तारा बरालज्यूको अब एउटा अहिलेको प्रसङ्गमा उहाँहरूले भन्नुभयो उहाँको स्वास्थ्य स्थिति गम्भीर छ, अनसन धेरै दिन बसेकोले खाना कमी भएकोले शक्तिहीन भएर कमजोरी अवस्था छ भन्ने कुरो भयो। तर हाम्रो भनाइ फेरि अर्को अलिकति थप के भने उहाँले किन अनसन बस्नुभयो भन्ने कुरोमा चाहिँ चासो नदिने, खुवाउनलाई मात्र हो भने त दुनियाँ जनताले खाएर बसेको छ हेर्नुहोस्, अर्थात् कसैले खान्छ कसैले के गर्छ त्यो खुवाउनुको लागि मात्र हो भने यो तपाईँहरूको कुरो अर्थ छैन जस्तो मलाई अलिकति लाग्यो
देशै बसेर खाइन्छ कि होइन?
हो, राइट कुरा।
है। उहाँको मूल जायज माग चाहिँ के हो त, किन गर्यो र ल मानवाधिकारले संस्थाले चाहिँ यो कुरो जिम्मे, हामी पनि त्यही सम्बन्धित पक्षधर हौँ, तर हामी सबै एउटै छौँ भनौँ न, के अप्ठ्यारो छ हजुरहरू साथमा हामी पनि भयौँ नि। अब हजुरहरूले पहल गर्ने कुरो सरकारी निकाय अर्थात् सम्बन्धित जो जो निकाय छ नि हजुर हामी सबै भएर यो मागप्रति कि यो माग चाहिँ गलत हो भनेर साबित गर्नु पनि त हजुर हामी लाग्न पर्यो। र कुनै निकायले सम्बन्धित निकायले त्यो चासो दिन्न भने किन दिन्न त, हामी सबै एकजुट भएर लागौँ होइन। उहाँहरूले त्यसलाई पुरा गरिदिनुहुन्छ भने हामी केही समय कति दिन लाग्छ, अब अहिलेको जस्तै 128 दिन 129 दिन हुँदै अब कयौँ वर्ष बिताउने हो कि त्यो कुरो हो भने यो एकछिन पनि कसैले मान्ने अवस्था स्वीकार गर्ने अवस्था नहोला, किनभने आक्रोश अझ बढी बढ्छ, राज्यमै आक्रोश बढ्छ, एकछिन थाम्ने हुँदैन होइन।
राज्यको टाउको फुटबल खेलिन्छ।
र यसलाई अलिकति थप जिम्मेवार ढङ्गले हामी लाग्यौँ भने यसलाई तुरन्तको तुरन्तै जो जो निकाय छ नि आज भोलि अर्थात् पर्सिभित्रमै हामीले यो सबै कुरो टुङ्ग्याउन सक्छौँ हेर्नु। र सरकारले हजुर हामी सबै सँगै भएर कुन कुन माग पुरा गर्न नसक्ने हो, कुन कुन नसक्ने हो, किन नसक्ने हो, अनि उहाँले उठाएको माग कुन कुन चाहिँ नाजायज छ, सरकारले चाहिँ आजसम्म जिम्मेवार भएर कुन कुन काम कार्य गरेको छ र मनपर्दी गर्ने मात्र सरकारको नीति, अनि केही कुरो चाहिँ विरोधको ढोका ढकढक्याउने बित्तिकै अब उनीहरूको स्वार्थ अनुकूल नहुने बित्तिकै त्यो चाहिँ विभिन्न किसिमको तैचुप मैचुप अनि वर्षौँसम्म यसलाई चुप लागिरहने, जनता यत्तिकै पछि हट्छ, के मरे मर्छ बाँचे बाँच्छ भन्ने नीतिले हो नि।
मरिरहने होइन,
सरकार मात्र होइन जो कोही होस् कुनै पनि बाँकी रहन्न, नेपाली जनताले कुन किसिमको चाहिँ विकल्प अप्नाएर अगाडि बढ्नुपर्छ त्यो गरेरै छाड्छ। यति कुरो पनि सम्बन्धित निकायहरू अब हजुरहरू त अहिले मानवाधिकारको तर्फबाट आउनु भएको छ, म पनि त्यही सम्बन्धी हो फेरि, तर मैले समग्र रूपले सिङ्गो राज्यको हरेक निकायको लागि के कसो हरेक अवस्था नै बुझे हुन्छु, मूल्याङ्कन गरे हुन्छु, जायज कुरोमा सबैको साथमा म, मेरो वासुदेव डल्लागढी हो, सबैको साथमा म हुन्छु। अघि नै भित्र जाने सवालमा नि मै जान्छु, म एकचोटि प्रमुखज्यूसँग भेटेर कुरा गर्छु के छ अब वास्तविकता भनेर बुझ्ने क्रममा नाम लेख्नु, अनि मेरो मात्र उहाँहरू अलिक बाहिरै हुनुहुन्थ्यो, म एकचोटि बुझेर आउँछु भन्ने सवालमा फेरि अब मिटिङमा हुनुहुन्छ अलिकति समय लाग्छ भनेर फेरि तिनीहरूले भोलि पर्सि भन्दै यहाँ त हप्तामा बिताइसकेको छ, महिनौ बिताएको छ। जे जस्तो होस् मैले व्यक्तिगत एकजना के अब कोही पनि भएन, एकजना भए पनि वास्तविकता दुई चार करोड त लिन सकिन्छ भन्ने बुझाइ भयो। र मिलेसम्म अब सबै यत्रो टिम छ, हामी सबैको मानवाधिकार सम्बन्धी त समान अधिकार छ, सँगै जाउँ त भन्ने बुझाइले मैले फेरि उहाँहरूलाई इन्फर्म नै गरेँ। उहाँहरू आउनुभयो, फेरि बिचमा तपाईँको नाम लेखाएको छ तपाईँ मात्र जानुहोस् भन्ने भएपछि मैले मेरो मनले त मानेको थिएन, तैपनि फेरि म एउटा उसमा त वचनमा त फेरि मेरो नाम लेखाइसकेको छु, मैले आफ्नो त्यहाँ घात गरे जस्तो पनि गर्नु भएन, जाने जे जस्तो हुन्छ जाउँ भन्दाखेरि उहाँहरू अब जो जति जानुभएको थियो उहाँहरूले पनि अस्वीकार गर्नुभयो, हामी सबै हुनुपर्छ भन्ने भएपछि ठिक छ नि त, झन् मेरो लागि त ढुङ्गा खोज्दा देउता मिल्यो होइन, सबैको सामूहिक माग हुन्छ भन्ने आधारले मैले जस हामी सबैबाट त्यो माहौल पनि क्रिएट भयो, सिर्जना भयो। अब उहाँहरूले हामी सबै भएर बोल्ने क्रममा अब उहाँ दिदीले चाहिँ अलिकति भनौँ न अलिकति खरो रूपले नउत्रिनु भए सायद यो सबै ढङ्गले माहौल बन्थ्यो कि बन्थेन त्यो पनि थाहा भएन क्या अहिले, के
भन्थेन हौ।
बनिँदैन।
उत्रिनै पर्ने आक्रोशै हुनुपर्ने त।
नेपालमा त्यसो नै भइसक्यो कि बाबु?
अध्यक्षज्यू हाम्रो मानवाधिकार आयोगको आयुक्तज्यू त आउनुभयो, दुई चार कुरा तपाईँहरूको अरू के छ नभए लिखितम दिनुहोस्।
अनि भन्यो अनि गयो।
एउटा कुरो मलाई अलिकति अब एक किसिमले आउँदा हजुरले अहिले जुन भन्नुभएको छ भने म आफै स्वयं छु त्यहाँ कुनै नकारात्मक गतिविधि त केही भएको छैन। हेर्नुहोस्, हामीले नराम्रो शब्दावली केही प्रयोग गरेका छैनौँ, केवल हामीले उहाँलाई नै बोल्न अनुरोध गरेका थियौँ, हामीले उहाँकै हामी सबै मध्येबाट उहाँले नै बोल्नुहुन्छ भन्ने भयो होइन। र दिदीले अलिकति केही अलिक खरो रूपले अब यो के हो त, किन आजसम्म सुनवाई भएन भनेर एउटा टेबल ठटाउनु भएको हो, अरू केही थिएन।
आक्रोशमा आएको।
तर त्यो बिचमा अरू जे जस्तो छ उहाँ आयुक्तज्यूले तपाईँहरूको माग लिखितम रूपमा दिनुहोस् अनि हाम्रो कुरो अरू के छ भन्नुहोस् मात्र भनेछिन्। अहिले हामीले अहिलेसम्म गरेको कुरोको प्रतिक्रिया चाहिँ के आउँछ त? उत्तर चाहिँ आजसम्म नआउने अनि लिखितम सयौँचोटि दिइरहने मात्र हाम्रो काम हो भने हामी पनि कयौँ कुरो त्यागेर आएछौँ। प्रत्येक व्यक्ति व्यक्ति पछिको सबैको आफ्नो सङ्घर्ष छ हेर्नुहोस् है। एउटा आफआफै बाँच्नलाई पनि धौधो छ भने एउटा राज्यको समाजको लागि गर्ने जहाँ जहाँसम्म हामी सबै बिच खोजी गर्दै सबै बिचको एकता सहकार्यबाट एउटा माहौल बन्छ, हाम्रो कर्तव्य हो भनेर आएका हौँ। हामीले वर्षौँसम्म एउटै कुरो घोटाइरहने दिइरहने कुरोले चाहिँ यसरी हुँदैन हेर्नुहोस् होइन भनेर यसलाई निचोडमा जाउँ। अब हामी सबैको मूल एउटै कुरो हो, तारा बरालज्यूको माग राष्ट्रिय माग नभएको भए यो कुरो चाहिँ गलत हो भनेर टिक लगाइदिनुहोस् र अनि हामी जनताले पनि मूल्याङ्कन गर्छौँ फेरि।
अनि बेग्लै कुरो गर्नुपर्छ।
अनि सरकारले चाहिँ आफ्नो के के जिम्मेवारी पुरा गर्यो, के के राष्ट्रप्रति घात गर्ने व्यवहार सन्धि सम्झौता पनि गरे होलान्, अरू विभिन्न कार्य गरे होलान्, त्यो सरकारले गरेर चाहिँ सरकार भन्दैमा देउता पूजा हामी पुजिरहनु पर्ने हो भने यो कुनै पनि बाँकी रहने दिन आउँदैन अबको दिनमा हो होइन भने यसलाई टुङ्ग्याउनुको लागि सबै लागि परोस् जिम्मेवार ढङ्गले।
कहाँबाट देउता हुन्छ? कतिवटा सरकारले पुज्ने एउटा यो त ज्यानमारा हो नि। अब 128 दिनसम्म के हेरेर बसेको त?
हामी सबै सरकारी निकाय सम्बन्धित निकाय सबैको साथमा हामी छौँ।
साह्रो हुनेसम्म
कसैबाट कुनै नकारात्मक गतिविधि छ, कुनै देखिया छ बुझेको छ, त्यसमा हामी पनि के कस्तो छ बुझ्न पाउँ र साथ हुन्छौँ। होइन भने नेगेटिभ गतिविधि नकारात्मक गतिविधि जो कोहीले गर्छ त्यो सबैको विरुद्धमा हाम्रो अभियान जारी रहन्छ।
होइन।
हामीले त्यसको लागि फेरि भोलि सिङ्गो सबै निकाय प्रस्तुत हुनुपर्छ भने।
एउटा नारीले चाहिँ अनसन बस्यो भनेर दोस्रो लिङ्गको रूपमा गनेर सुनवाई हुँदैन भने यस्तो नारी कति पीडित छन्, यो देशै नै पीडित छन्। यो किन नहेरेको? यो 128 भनेको चान्चुन कुरा हो, धेरै दिन हो, किन चुप लागेर बस्यो? सबै कोही के अधिकार लिएर बसेको छ, कोही के मन्त्रालय लिएर बसेको छ, काम कुरो केही छैन। सरकारबाट हट्न, सरकारबाट हट, हामीहरूलाई दे, हामी चलाउँछौँ राज्य। होइन भने उहाँले न्याय पाउनु पर्यो, उहाँको माग पुरा हुनु पर्यो। किन यस्तो गर्ने? 128 भने सानो कुरा होइन, अस्तिदेखि हामी पनि लागेको थियो, यस्तो काम धेरै नराम्रो काम गरेको छ। तर अघि हामी मानव अधिकारमा जाँदाखेरि के अरे उहाँ अध्यक्षज्यू एकछिन आयो, हामीलाई त क्याम्प दिनुपर्छ भन्दै थियो, हामी त अचानक आएको भने उहाँले भन्नुभयो। अनि त्यहाँबाट जनताको लागि मानव अधिकार के अरे कार्यालय भनेको 24 घन्टा खुल्ला हुन्छ। किन न्याय पाउनुको लागि मानव अधिकार भनेको मानव अधिकार दिलाएर प्रयोग गर्नुको लागि मानव अधिकार, अधिकार भने प्रयोग गर्नुलाई हो, त्यसको लागि स्थापना गरेको। जब मानवलाई मानव भएर बाँच्न दिन सक्ने शक्ति नै छैन भने त्यो मानव अधिकार के भयो? त्यो रद्द हुनुपर्छ। होइन भने मानवले मानवको अधिकार हुनुपर्छ र उहाँले न्याय पाउनुपर्छ। उहाँको माग के हो कसो हो उहाँको ठाउँमा, तर उहाँलाई उहाँको के गरेर तलमाथि भयो भने हामी छोडेको छैन।
के अरे उहाँहरूले यति निहुराउनु भयो, योभन्दा पछाडि पनि भएन। भोलिदेखि गएर व्यक्ति व्यक्ति हिर्काइदिनु भनिदिन्छु म चाहिँ दिदीबहिनीलाई, म सहन सक्दिनँ, म अन्तिम निर्णय गर्छु। उहाँहरूको औचित्यता देशमा प्रष्ट पार्नुपर्छ। अब हामीले जनता जाग्नुपर्छ, हामीलाई हेपेको हेरौँ, अब आजको परिणाम हेरौँ न अब के हुँदो रहेछ।
त्यही त।
आज पनि उहाँहरूले जवाब दिनै नसक्ने व्यक्ति पठाउनु भएको छ। त्यहाँ कार्यालयबाट उच्च पदस्थ अहिलेसम्म के भनेर पठाउनु भयो त? पठाउनु भएन नि, झारो टारेको हो त्यो प्रष्ट रूपले। भोलि गएर मानव अधिकारको अध्यक्षसँग हिजोको कुरा के भनेर तपाईँहरूले टिप्दिनु, के दिनुहुन्छ उहाँहरूले जवाब, नत्र फेरि पनि उनीहरू गर्ने होइन, तलब पाकिहाल्छ। जनता मरेर के अर्थ छ र? विदेशले पालेको मानव अधिकार विदेशीहरूका लागि हो, नेपालीका लागि भए आजसम्म रमिताएर बस्छ र। भोलि गएर जवाब खोजिदिनु अध्यक्षसँगै, डाइरेक्ट अरूसँग हुँदैन भनिदिनु। उहाँहरूले के पुर्याउनुहुन्छ आज रिपोर्ट भोलि गएर बुझ्नु।
तपाईँ चाहिँ के पुर्याउन माग गर्नुहुन्छ उहाँहरूलाई चाहिँ, जसरी मानव अधिकार आयोगले आज कर्मचारी?
म हराउँदिनँ, उहाँहरू आफू विज्ञ भएर जान्ने भएर जागिर खानुभयो होला, के भयो होला होइन, के पुर्याउनुहुन्छ उहाँहरूको जिम्मा हो। भोलि गएर खोजी गरिदिनु।
हस्,
अब यो राज्यको अखाडा भएपछि हामीले व्यक्तिले बुझ्न मिल्छ? यसको यो तलमाथि के भयो भने कसले जिम्मा लिने? सरकारले क्षतिपूर्ति दिनु पऱ्यो नि यसलाई। तपाईँको हिजोको रिपोर्टमा पुरा टोटल अब खलास, कति महिना बस हो उसको शक्ति छैन त्यहाँबाट। यस्तो अवस्था बनाइदियो सरकारले। हजुर आउनुभयो, धन्यवाद।
उहाँलाई हेरिरहनु भएको डक्टर को हुनुहुन्छ?
कुन डक्टरले हेर्नु भएको छ ताराजी? कस्तो आज कस्तो भगवान्ले बचाएछ आज भन न। कस्तो हेर न कति सजिलो छ सोच्छु
यसको लागि मानव।
सिसा फुटालेर निस्केर
आज सुसाइड गर्न बस्नुभयो भने तारा बराल सुसाइड गर्न लाग्नु भएको रहेछ, त्यहाँ सिसा फुटाएर।
आज चाहिँ सुसाइड गर्न
हजुर आज।
आजै त्यही थाहा पाएर त पुलिसले डिएसपीले बिहानै फोन गर्नुभयो मलाई। म दखुर्दै आउँदा ताराजी किन यस्तो गरेको, यो काम गरेको त नि त छुएँ।
डिएसपीको शुभ नाम के थियो?
दिलबहादुर मल्ल, म नम्बर पनि दिन्छु हजुरलाई, दिउँ।
कुन?
सायद मलाई लाग्छ सबै सरकारले उहाँलाई जिम्मा दिएको जस्तो लाग्छ मलाई।
ए नम्बर दिनुहोस् न।
नम्बर भन्छु एकैछिन, 9851281409।
सुन न, यतापट्टि ल्याएर सोध्नु न,
यहाँ उहाँको ड्युटी के हो? उहाँले केही प्रश्न उत्तर दिनु भएन।
तपाईँ यतापट्टि।
अनि मलाई अरू के के छ भन्नु भने सबै कुरा भन्दै भन्दै गएपछि यतिचोटि दर्ता भयो, कहाँसम्म पुगेछ हाम्रो प्रोसेस भन्दाखेरि म एक्लै छैन, पाँचजनाले मिलाउनु पर्छ भनेर जुरुक्कै उठेर हिँड्नुभयो। उहाँ त त्यसको सवाल जवाफै नगरिकन उठेर हिँड्नुभयो। त्यसपछि मैले
बाँच्ने अधिकारै छैन भने मानव अधिकारको ढोका बन्द गरोस् होइन। यदि अधिकार छ भने ढोका खोलोस्, बाटो के हो देखाओस् न कानुन।
अनि हामी पनि बुझ्छौँ,
धेरै अन्याय अत्याचारमा डुबेको छ नेपालको नागरिकहरू। किन म पनि यो देशमा जन्मेको हो, यो देशको माया मलाई पनि छ।
हामी सत्य
धेरै अन्याय अत्याचार भयो, यो देश बेचेर खाइसक्दाखेरि सबै जनता चुप लागेको छ नि, सबै पैसाको जिन्दगी छैन, न्याय पनि छैन यसमा। न्याय ल्याउन, सत्यको बाटो हिँड, सही बाटो हिँड, त्यसमा हामी जय गर्छौँ।
सत्य प्रशासन चल्नु पर्यो।